अन्तिम क्षणसम्म तीव्र बनेको युद्धको जोखिमबीच अमेरिका र इरान 2 हप्ताको अस्थायी युद्धविराम गर्न सहमत भएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विनाशकारी आक्रमणको चेतावनी फिर्ता लिएपछि भएको सहमतिले तत्कालका लागि तनाव घटाएको छ। यद्यपि क्षेत्रीय अवस्था अझै अस्थिर देखिएको छ। निर्धारित समयसीमा सकिन केही घण्टा अघि ट्रम्प प्रशासनले युद्धबाट पछि हट्दै वार्ताको बाटो रोजेको हो। इरानले पनि युद्धविराम स्वीकार गरेको घोषणा गर्दै पाकिस्तानमा अमेरिकासँग वार्ता अघि बढाउने जनाएको छ। युद्धविराम कहिलेबाट लागू हुन्छ भन्ने स्पष्ट खुलाइएको छैन। बुधबार बिहानसम्म इजरायल, इरान र खाडी क्षेत्रमा आक्रमणहरू भने जारी रहेका छन्। इजरायलले अमेरिका इरान बीचको सहमतिलाई समर्थन जनाएको छ, तर लेबनानमा हिजबुल्लासँगको लडाईँ भने यसमा नसमेटिएको स्पष्ट पारेको छ। इजरायली पक्षले इरानले आणविक वा क्षेप्यास्त्र खतरा पुनः नपठाउने सुनिश्चिततामा जोड दिएको छ। युद्धविरामको एक प्रमुख अङ्गका रूपमा स्ट्रेट अफ होर्मुज पुनः खोल्ने सहमति भएको बताइएको छ। यस मार्गमा इरानले आफ्नो नियन्त्रण केही खुकुलो पार्ने सङ्केत दिएको छ। पूर्ण रूपमा खुला हुने बारे अझै अस्पष्टता कायमै छ। इरान र ओमानले जलमार्ग प्रयोग गर्ने जहाजबाट शुल्क उठाउने योजना पनि अघि बढाएको छ, जसबाट प्राप्त रकम पुनर्निर्माणमा खर्च गरिने बताइएको छ। युद्ध अन्त्यका लागि इरानले अमेरिकी सेना फिर्ता, आर्थिक प्रतिबन्ध हटाउने र फ्रिज भएका सम्पत्ति फुकुवा गर्ने माग अघि सारेको छ। यसबीच इरानले प्रस्ताव गरेको 10 बुँदे योजनामा आणविक कार्यक्रम सम्बन्धी भाषा फरक फरक संस्करणमा प्रस्तुत गरिएकाले थप अन्यल सिर्जना भएको छ। युद्धविराम घोषणा भए लगत्तै तेहरानमा सरकार समर्थक प्रदर्शनहरू चर्किएका छन्। प्रदर्शनकारीहरूले अमेरिका र इजरायल विरुद्ध चर्को नाराबाजी गरेका छन्। यसअघि ट्रम्पले सम्झौता नभए इरानी सभ्यता नै नष्ट गर्ने चेतावनी दिएका थिए, जसले अन्तर्राष्ट्रिय स्तरमा समेत आलोचना निम्त्याएको थियो। संयुक्त राष्ट्रसङ्घका अधिकारीहरू र कानुनी विज्ञहरूले त्यस्ता सम्भावित आक्रमणलाई अन्तर्राष्ट्रिय कानुन विपरीत भनेका छन्। फेब्रुअरीदेखि सुरु भएको द्वन्द्वमा हजारौं मानिसले ज्यान गुमाइसकेका छन्। इरान, इजरायल, लेबनान र खाडी क्षेत्रमा फैलिएको हिंसाले ठूलो मानवीय र आर्थिक क्षति पुर्याएको छ। जलडमरू मध्येमा इरानको नियन्त्रणले विश्व अर्थतन्त्रमा समेत दबाव सिर्जना गरेको छ।